हिजो आज तरकारी खेतीको कुरा गर्यो कि रासायनिक मल र विषादीको कुरा उठ्छ। महँगो मल र विषादीको प्रयोग गरिएका तरकारीहरूको उत्पादन र बजार भाउ पनि महँगो हुन्छ नै। महँगो भइकन पनि यस्ता तरकारीहरू हाम्रो स्वास्थ्यका लागि हानिकारक हुन्छन्। तरकारीहरूमा प्रयोग गरिएका विषादीहरू बोक्रामा मात्र लागेका हुँदैनन्, तरकारीको भित्री गुदीसम्म यो फैलिएको हुन्छ। विषादीको प्रयोग गरेपछि तुरुन्तै बजारमा ल्याइएका तरकारीहरू त अझ हानिकारक हुन्छन्। हामी कहाँ बेमौसममा फलेका तरकारीहरूमा अझ बढी रासायनिक विषादीको प्रयोग गर्ने चलन छ। व्यावसायिक रूपबाट तरकारी खेती गर्नेहरूले सहर वा नजिकका बजारलाई लक्ष्य गरेर तरकारी खेती गर्दछन्। सहर बजारका मानिसलाई तरकारी नकिनी धरै छैन। त्यसैले तरकारीबाट हुने रासायनिक मल र विषादीको असरबाट जोगिन जैविक तरकारी खेती गर्नु आवश्यक छ। रासायनिक मल र विषादी प्रयोग नगरी उब्जाइएका तरकारीहरू स्वास्थ्यका हिसाबले सुरक्षित मात्र नभएर स्वादिला पनि हुन्छन्। जैविक तरकारी खेतीमा किसानहरू गाउँघरकै मल प्रयोग गर्दछन्। गाउँघरमै प्राप्त हुने गोठे मल, कम्पोस्ट मल, कुखुरा तथा बाख्राको मल र जैविक प्रकारको विषादी प्रयोग गरेर उब्जनी गरिने तरकारी खेतीलाई जैविक तरकारी खेती भनिन्छ। यस्तो खेती दिगो भूव्यवस्थापनका तरिकाहरूमा आधारित हुन्छ। यसरी गरिने तरकारी खेती किसानहरूका लागि सजिलो र फाइदाजनक हुन्छ। यसबाट उनीहरू महँगो रासायनिक मल किन्नुपर्ने झन्झटबाट मुक्त हुन्छन्।
उब्जाउ त हुन्थ्यो तर माटोको शक्ति, उर्वरा शक्ति बिग्रिन्थ्यो, राम्रो हुँदैन थियो भने अहिले चाहिँ हामीले यो गोठ सुधारिएको गौत मल प्रयोग गर्दा चाहिँ रासायनिक मल हामीले भनौँ भने राखेकै छैन भन्न चाहिँ सकिँदैन, नराखेको छ है। नराख्दाखेरि पनि त्यसको चाहिँ राम्रो आम्दानी भएको छ र त्यसले स्वास्थ्यको लागि पनि हामीलाई राम्रो गराएको छ, धेरै रोग लागेको छैन र आर्थिक पनि धेरै नै हामीलाई बचत भएको छ।
यस्तो तरकारी खेतीका लागि सबैभन्दा पहिले लगाउने तरकारी बालीको छनौट र खेतबारीको व्यवस्थापन गर्नुपर्छ। तरकारी बालीमा छापोको व्यवस्था गर्ने, सिँचाइ तथा निकासको व्यवस्था गर्ने र झारपात व्यवस्थापन गर्नु यसका प्रारम्भिक काम हुन्।
पात नफालौँ खेर कम्पोस्ट मल बनाउन एक फेर मुला र गाजर करेसा बारीमा लगाउँ जाँगर।
बाली तथा बारी व्यवस्थापन गरेपछि मलखादको व्यवस्था गर्न पनि जरुरी हुन्छ। मलखाद व्यवस्थापन गर्दा माटोको उर्वरा शक्ति, बाली र बालीको जात, फलाउन चाहेको मात्रा, बाली लगाउने मौसम, सिँचाइ जस्ता कुराहरूमा ख्याल पुर्याउनुपर्छ। यसरी बाली लगाउँदा बालीको चक्रलाई पनि ध्यान दिनुपर्छ। बाली चक्र अपनाएर खेती गर्दा रोग तथा किराहरूको समस्या कमी हुन्छ। कतिपय तरकारीका जातहरू रोग किरा सहन सक्ने खालका हुन्छन्। त्यसैले भरसक रोग तथा किरा सहन सक्ने खालका तरकारीका जातहरू लगाउनु पर्दछ। स्वस्थ बिउ बिजन कुनै पनि बाली नालीका लागि जरुरी छ। जैविक तरकारी खेती लगाउँदा पनि उपयुक्त क्षेत्र, मौसम र ठाउँको विचार पुर्याउनुपर्छ। खेती प्रविधि पनि यसमा विचार पुर्याउनु पर्ने पक्ष हो। नर्सरीमा राखेको बिउ होस् या भर्खर सारेका बेर्ना, तिनीहरूलाई घाम, पानी, तुसारो, असिना, हावा आदिबाट राम्ररी नहुर्केसम्म बचाएर राख्नुपर्छ। यसका लागि छापो राख्नु उपयुक्त हुन्छ। बिरुवा लगाउने, काँटछाट गर्ने, सिँचाइ तथा निकासको व्यवस्था गर्ने, थाक्रा दिने, झारपात र बारीको सरसफाइ गर्ने जस्ता कुराहरूमा पनि विचार पुर्याउनुपर्छ। तरकारी खेतीको मुख्य समस्या बालीहरू हुर्कने क्रमसँगै रोग किराको प्रकोपले सताउनु हो। व्यावसायिक रूपमा मौसमी र बेमौसमी तरकारी खेती गर्न थालेपछि यो समस्या झन चर्को रूपमा आएको छ। कृषकहरूको आम्दानीको धेरै हिस्सा रोग किराको नियन्त्रणका लागि हुने रासायनिक विषादीमा जाने गरेको छ।
जैविक तरकारी खेती पद्धति अपनाउने किसानहरूले रोग किरा हटाउन पनि जैविक विषादीहरू नै प्रयोग गर्ने गरेका छन्।
3 भाग पानी 1 भाग गौत हाल्यो भने यस्ता किराहरू चाहिँ सबै हट्छन् यसबाट, यिनीहरूबाट चाहिँ। अनि यिनीहरू अब जस्तै अब हामीले अब फाइदा चाहिँ के भने अब यो विषादी हाल्दा अब यस्तै माउरीहरू यिनीहरू पाल्या हुन्छ होइन, विषादी त सबै मर्छ नि। यो हालेपछि हामीलाई यो माउरीहरूको लागि पनि धेरै नै फाइदा हुने भयो।
अहिले भिटामिनको सट्टामा के दिने गरिराखेको छु भन्दाखेरि यो झोल हेर्नुहोस्, यसमा के गर्ने गरेको छु भने 16 लिटरको ट्याङ्कीमा मैले के गर्ने गरेको छु भने अहिले यसलाई मैले चाहिँ त्यस्तै कति 50 ml जति यो मिश्रण गर्छु अनि यो दिइराखेको छु। अहिले भिटामिन भनेर मान्छे अहिले बजारमा विषादीमा भिटामिन भनेर दिएकोमा अहिले यो भिटामिन मैले प्रयोग गरेको छु। अहिले आलुहरू तरकारीहरू यसैले सप्लाइराखेको छु। अनि पछिबाट यसको रस अलिकति सकिएपछि म के गर्छु भन्दा यो जम्मै यो कुहिया मल, यो जैविक मल चाहिँ मेरो यो काउलीहरूमा यिनीहरूको फेद फेदमा लगेर राखिदिने गरेको छु यति यति। अनि यसको रस अलि सकिसकेपछि यो चाहिँ खेर जान दिएको छैन, यसलाई चाहिँ फेद फेदमा लगेर राखिदिने गरिराखेको छु। अब यिनीहरू अझ कुहुँदैछन् कुनै, यस्तो गरेर राखिदिइराखेको छु। अहिले अब बजारमा भिटामिन भनेर भन्छ, एउटा यत्रो औँला जत्रोलाई अहिले अब 20-25 रुपियाँ दाम लिन्छ। त्यसमा 20-25 थोपा कति हुन्छ, त्यो थोपाले भन्दा त्यसको भन्दा यसले 4 गुणा बढी काम दिइराखेको छ।
यो विषादी हालेर अब अहिले दिगो भू व्यवस्थापनले अब अहिले हामीले चाहिँ यसको बजार भाउ भेट्न सकेका छैनौँ होइन। अब जुन अहिले जुन हामीले यो पाङ्गारी खेती गरेका छौँ नि, यसमा हामीले अब किनभने हामीले बजार भेट्न सकेका छैनौँ। अहिले बजार चाहिँ अब दुइटैको नै एउटै एउटै जस्तो भइरहेको छ यहाँ होइन। अब हामीलाई अहिले अलिकति यो अहिले हामीलाई चाहिँ अलिकति के भइरहेको छ भनेदेखि यो रासायनिक मल हालेको र नहालेकोमा हामीलाई फरक भएन कि हामीलाई एकै ठाउँमा लगेर बेच्नुपर्ने, एउटै भाउ आउने भयो, त्यस्तो भएको छ अहिले।
यो सस्तो र प्रभावकारी बन्दै गएको छ। एउटै जमिनमा प्रत्येक वर्ष एउटै बाली लगाएमा रोग किराको प्रकोप बढ्न सक्छ। त्यसैले समय र मौसम अनुसार घुम्ती बाली प्रणाली अपनाई फरक फरक बाली लगाउँदा रोग किराको असर कम हुन्छ। यसरी जैविक तरिका अपनाउँदा दिगो रूपमा तरकारी खेती गर्न सकिन्छ र महँगो रासायनिक मल र विषादी किन्नुपर्ने अवस्थाबाट हामी बच्न सक्छौँ। यसबाट माटोको शक्ति पनि कम हुन पाउँदैन। यी केही कोसेबालीका जातहरू हुन्। यसबाट प्राप्त हुने आम्दानी त छँदैछ, माटोको शक्ति जोगाइराख्न पनि यी बालीहरूको बेग्लै महत्त्व छ। धेरै बालीहरूले माटोमा भएको नाइट्रोजन लिन्छन्, तर कोसे बालीहरूले उल्टै माटोमा नाइट्रोजन तत्त्व थप्छन्। त्यसैले यी बालीहरूसँग अलग्गै विशेषता छ।
दुई चारजना किसानहरूले मात्र लगाउनु भएको थियो, करिब करिब 5-6 वर्ष अगाडि नै होला होइन, त्यस्तै होला।
हजुर
र त्यो राम्रो हुने रहेछ, त्यसको कोसा बजारमा बेच्दाखेरि राम्रो फाइदा हुने रहेछ भन्दा उहाँहरूले अनि बिस्तारै अरू किसानहरूले पनि देखेर जान्ने रहेछ यो।
हजुर।
र विस्तार हुँदा हुँदै अहिले चाहिँ करिब करिब 35-40 हेक्टर भनेपछि 700-800 रोपनीमा चाहिँ यो गाविसमा केराउ खेती भइरहेको छ। र यो आम्दानीको हिसाबले हेर्दाखेरि पनि अहिले खेर गइरहने जग्गा हो यहाँहरूको, हाम्रो बाँझो रहन्थ्यो यो जग्गा, मकै र आलुभन्दा पछि जग्गा लगभग खाली नै हुन्थ्यो।
कोसेबारीबाट पनि फाइदा हुन्छ, बिक्रीबटन पनि हुन्छ, माटो बन्छ। सबभन्दा ठुलो कुरा माटो बन्छ। कमाइ खेतमा
पहिलो कुरो हामीले अब बाली उत्पादन लिनको लागि माटोलाई नै सुधार गर्नुपर्ने छ कि।
माटो सुधार गर्नु पर्यो।
माटो सुधार गर्नको लागि पहिलो कुरो गोठेमल सुधार, त्यसपछि चाहिँ कोसे बाली हामीले प्रयोग गऱ्यौँ भने अनि त्यो माटो बिस्तारै सुधार हुने रहेछ।
हजुर, अनि माटो आफसे आफ सुधार हुँदै जान्छ।
बिग्रेको माटो सुधार गर्न सक्नु कोसे बालीको मुख्य विशेषता हो। नेपालमा कोसे बालीहरूको खेती नयाँ होइन, तर रासायनिक मलको प्रयोग र खेती प्रणालीमा मुख्य बालीको रूपमा नलिइने कारणले यो घट्दो क्रममा छ। कोसे बालीलाई सहायक बालीको रूपमा लिने परिपाटीले पनि यसो हुन गएको हो। अन्य खाद्य बालीहरूको तुलनामा यस सम्बन्धी प्रविधिहरू पनि कमै छन्।
यसकारण पनि यसले उचित महत्त्व पाउन सकेको छैन। कुनै कोसे बालीहरू दाल र गेडागुडीका लागि लगाइन्छ। यिनीहरूलाई दलहन बाली भन्ने चलन छ। भटमास, मास, केराउ, चना, मुङ मुसुरो, बोडी, मस्याङ जस्ता बालीहरू यसमा पर्दछन्। कुनै बालीहरू तरकारीका लागि लगाइन्छ। यिनीहरूलाई कोसे तरकारी बाली भनिन्छ। सिमी, बोडीका जातहरू, बकुल्ला, केराउ कोसा जस्ता बालीहरू यसमा पर्दछन्। कोसा लाग्ने जातका घाँसहरू पनि कोसे बालीका रूपमा लगाउन सकिन्छ। जे र जुन कोसे बाली भए पनि खेती प्रणालीमा यसको विशिष्ट महत्त्व छ।
आम्दानीको बाटाहरू भनौँ न, अब यसैबाट आम्दानीको बाटा पनि बढ्ने भए, अब माटाको चाहिँ के भने वातावरण पनि बढ्ने भयो, माटो संरक्षण पनि हुने भयो, सिर्जना नि गर्ने रहेछ उसलाई, भनौँ न उसलाई आफूलाई नभएर अरूलाई पनि सिर्जना गरिदिने रहेछ। मलाई त्यसरी लाग्यो।
कोसे बाली विभिन्न तरिकाबाट र विभिन्न मौसममा लगाउन सकिन्छ। किसानहरूले कोसे बालीलाई मिश्रित अन्तर्बालीका रूपमा लगाउने गरेका छन्। सामान्यतया गहुँमा तोरी, तोरीमा मुसुरो, मकैमा बोडी मिश्रित अन्तर्बालीका रूपमा लगाइन्छ भने यसरी हार हार फरक गरेर मकै भटमास लगाउने पनि चलन छ। कतिपय ठाउँहरूमा भुसुवा अन्तर्बालीका रूपमा कोसे बाली लगाउने गरेको पाइन्छ।
मकैमा अब सिमी लगाउन सकिन्छ, अब धान बालीको सिजनमा गहत लाउन के अरे मास लाउन सकिन्छ, भटमास लाउन सकिन्छ। अब मकैको बारीको हाम्रो पाखामा बोडी लाउन सकिन्छ, अब मस्याम लाउन सकिन्छ। अब यिनीहरू कुरा हामीले लगाएका छौँ।
कोसे बालीको दानामा मात्र होइन, बोटमा पनि प्रोटिन हुन्छ। त्यसैले मानिस तथा बोट बिरुवाको लागि यसको ज्यादा महत्त्व छ। नेपालका गाउँघरहरूमा समस्याका रूपमा रहेको महिला र बच्चाहरूको कुपोषण घटाउन कोसे बालीहरूले महत्त्वपूर्ण योगदान दिन सक्छन्। त्यसैले यसलाई बाली प्रणालीको मुख्य अङ्गका रूपमा अघि बढाउनु पर्ने खाँचो छ। भटमास, बदाम जस्ता कोसे बालीहरूमा अधिक मात्रामा तेल पाइने हुनाले यी बालीहरू औद्योगिक बालीका रूपमा समेत विकसित भएका छन्। काभ्रे गाउँका यी किसानहरूले केराउ खेतीलाई जीवनयापनको अङ्ग बनाइसकेका छन्। कोसेबाली लगाएपछि उनीहरूले एकातिर जमिनको अवस्थामा सुधार गर्न सकेका छन् भने अर्कोतिर आय आर्जनको बाटो भेटेका छन्।
आय स्रोतको कमी भएर आम्दानी कमी हो, त्यसबाट पाइयो। माटोमा चाहिँ यो धेरै खुकुलो बनाउने छ यसले, यसको जराले जरा पुगेपछि माटो खुकुलो, यो लागेको ठाउँ र अन्तमा अलि अन्दरै पाइयो। यसमा चाहिँ माटो सुधारे हो कि जस्तो अलिक कमल हो हामीलाई। अनि आय आर्जन त अब यो बजार बिक्रीमा यो बढी नै गयो हेर्नुहोस्, हामीलाई त अब यस कारणले र बस्तीले खुवाउनु पनि पाइयो, गाई भैँसीबाट मल पनि लिन पाइयो, योबाट कोसा टिपेर आम्दानी पनि लिन पाइयो र आय आर्जन त बढी जस्तै बुझ्यो।
दुई तिन दिनमा बेचिराख्नु हुने त्यही। अनि आम्दानी पनि पैसा अब लगानी बित्तिकै पैसा आइहाल्ने पनि हो। अनि त्यति समय पर्खिरहनु नै नपर्ने। अनि अब एकचोटि टिप्यो अनि 4-5 दिनमा बेच्न लगिराख्न पाइने, अनि घर खर्च गर्नु पनि सजिलो हुने, त्यही भएर हामीले
अरू अरू मकैहरू यस्तो नि राम्रो भइरहेको छ यो लगाएदेखि। आलुहरू माटो खुकुलो हुन्छ नि यस्तो भएपछि।
हामी केही विषादी अरू केही रासायनिक मल केही पनि राख्दैनौँ, आलुकै उसले पुग्छ हामीलाई।
अरू त्यो आलुमै राखेको मलले केराउलाई पुगेको छ। यति
केराउलाई हुन्छ अहिलेसम्म चाहिँ छ।
पछि विषादी छर्नु पनि पर्दैन त्यो
विषादी हामीले केही राखेको छैन, रासायनिक मल विषादी केही पनि नराखिकन हामी गर्छौँ।
आलु पनि त्यो
आलुकै मलले हामीलाई हुन्छ।
अहिलेसम्मको केराउ खेती भनेको यहाँको जैविक खेती भन्दा नि हुने छ। केराउमा विषादी रासायनिक मल कुनै नि प्रयोग भएन।
कम्पोस्ट मल।
अरू खालका बाली उत्पादन गर्न गाह्रो हुने रुखा ठाउँहरूमा पनि कोसे बालीको उत्पादन हुन सक्छ। कोसे बालीका पात र बोटहरू हरिया र सुक्खा चाराका रूपमा गाईबस्तुलाई खुवाउँदा पोसिलो हुनाका साथै गाईबस्तुको मलमूत्रबाट पनि बढी नाइट्रोजन उपलब्ध हुन्छ। अन्न बालीको बाली चक्रमा पनि कोसे बालीहरू समावेश गर्न सकिन्छ। यसो गर्दा बाली प्रणालीमा रोग, किरा र झारपातको समेत कमी हुन्छ। अन्न बालीहरूसँग कोसे बाली अन्तर्बालीका रूपमा लगाउँदा अन्नको उत्पादन नघटिकन कोसे बालीहरूको थप उत्पादन लिन सकिन्छ। कोसे बालीले जमिन राम्रोसँग ढाक्ने हुँदा पहाडी भेगमा कोसे बालीले भूक्षय घटाउन समेत मद्दत पुर्याउँछन्।
कोसेबालीका जरा तलसम्म पुग्ने हुँदा अन्नबालीले लिन नसकेका खाद्य तत्त्वहरू पनि यिनले सजिलै सोसेर लिन सक्छन्। कोसेबालीले हाम्रो खेतीपाती र बाली चक्रमा विशेष महत्त्व राख्दछ। यसबाट कुनै घाटा छैन, बरु फाइदै फाइदा छ। त्यसैले खेतीपातीलाई दिगो राख्न र माटोको उर्वरा शक्ति कायम राख्नका लागि पनि हामीले कोसेबालीको खेती गर्नै पर्छ।